जनताको आशीर्वाद लिएर संसद मार्फत संविधानलाई आवश्यक परिमार्जन गर्दै आफूले चाहेको परिवर्तन गर्दै अगाडि बढौँ।
यो सबै जनताहरू सबै मिलेर बनाएको संविधान हो भन्नुभयो र यसमा यो बनाएको हो भने किन चाहिँ मधेसी जनताहरू र मूलधारमा नआएका राजनीतिक दलहरू अझै पनि यो सच्याउनुपर्छ भनेर आवाज उठाइरहेका छन्?
सोझै विषयमा प्रवेश गर्न चाहन्छु। संविधान निर्माणको प्रक्रिया, यसका सकसहरू, अप्ठ्याराहरू, चुनौतीहरू, यो विषय जुन यहाँहरूले उठाउनुभयो, जुन विषय राख्नुभयो, धेरै महत्त्वपूर्ण विषय राख्नुभएको मेरो बुझाइ छ। यस बारेमा राजनीतिक दलहरूले, नागरिक समाजले, सिङ्गो देशले जहिलेसुकै छलफल गरिराख्नुपर्छ। यसका यावत पक्षहरूको बारेमा जानकारी लिनुपर्छ। यसका विविध पक्षहरूको बारेमा जानकारी राखेर अगाडि बढ्दा हामी एउटा ठिक निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। कुन कारणले पनि यो कुरा म भनिरहेको छु त भन्दा कहिलेकाहीँ साथीहरू भन्नुहुन्छ, यो संविधान त तैँले बनाएको, यो संविधानको जुन व्यवस्था छ त्यो व्यवस्था यसको अर्थ के हो भनेर सोध्नुहुन्छ। मैले भन्ने गरेको छु र आज पनि त्यो मौका मलाई मिल्यो, त्यहीँबाट आफ्नो कुरा सुरु गर्छु। हामीले जुन प्रक्रियाबाट, जुन अप्ठ्यारा र चुनौतीहरूको बिचबाट संविधान बनायौँ, त्यो संविधान बनाएर जनताको अगाडि हामीले प्रस्तुत गरिसके पछाडि अब त्यो सार्वजनिक दस्तावेज भयो। अब यो चाहिँ यही कारणले हामीले लेखेका हौँ भनेर मैले भन्नुको अथवा आधिकारिकता दाबी गर्नुको अर्थ छैन। मैले भनेको कारणले गर्दा त्यो आधिकारिक हो भन्ने बुझ्नु हुँदैन। व्याख्या गर्नु पर्यो भने सर्वोच्च अदालतले व्याख्या गर्छ। म त एउटा साक्षीको रूपमा, त्यसमा सहभागी एउटा व्यक्तिको रूपमा यस्तो होला, यस्तो हुन सक्छ, यसलाई यसरी हेर्नुपर्छ सम्म भन्न सक्छु। त्यसैले आफ्ना कुराहरू राखिरहँदा सबभन्दा पहिले यो कुरा म यहाँहरू समक्ष प्रश्न गर्न चाहन्छु। अब जहाँसम्म संविधान निर्माणको प्रसङ्ग छ, यसमा हामीले सामना गरेका चुनौतीहरूका कुराहरू छन्, सकसका कुराहरू छन्। म एउटा कुरा सुरुमा प्रश्न गर्न चाहन्छु। अहिलेसम्म नेपालको संवैधानिक इतिहासमा जति पनि संविधानहरू बनेका छन्, त्यो सम्पूर्ण संविधानको स्रोत भनेको शासक। राणा शासनको बेलामा राणा शासक थिए, जति बेला राजा हुनुहुन्थ्यो राजा संविधानको स्रोत थिए। हामीले तुलनात्मक रूपमा राम्रो संविधान भनेर 47 सालको संविधानलाई जुन भन्यौँ, त्यो 47को संविधानको स्रोत पनि आखिरमा राजा थिए। दलहरूका प्रतिनिधिहरू बसेर बनाएको संविधान भए पनि त्यो संविधानको स्रोत राजा थिए। राजाले त्यसलाई काटछाँट गरे र अन्तिममा जारी गरे। म यसलाई अरू धेरै व्याख्या गर्न चाहन्न, तर पहिलो पटक नेपालको संवैधानिक इतिहासमा जनताले जनताको लागि संविधान बनाए, जनताका प्रतिनिधिहरू बसेर संविधान बनाए। हामीले 47 सालको संविधानलाई खारिज गर्दै संविधान सभाद्वारा संविधान निर्माण गर्यौँ। त्यसको अधिकारको स्रोत जनता हुन्। यो कुरा हामीले सबभन्दा पहिले हेक्का राख्नुपर्छ, बुझ्नुपर्छ। त्यसले हामी कुन अप्ठ्याराको बिचबाट, कुन चुनौतीहरूको बिचबाट संविधान निर्माणको प्रक्रियामा अगाडि बढ्यौँ भन्ने कुरा प्रश्न हुन्छ। त्यसैले हाम्रो संविधानमा, अहिलेको नेपालको संविधानमा प्रस्तावनामा हामीले लेखेका छौँ, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधिको हैसियतबाट संविधान सभाद्वारा बनाइएको यो संविधान बनाएर हामी घोषणा गर्छौँ। नेपालको संवैधानिक इतिहासमा हामीले यो कुरा भनेका छौँ। अब जनताले बनाएको यो संविधानभन्दा माथि संविधान बनाउने अर्को शक्ति यो देशमा छैन। यो कुरा हाम्रो लागि चुनौती थियो, हाम्रो लागि एउटा अप्ठ्यारोको विषय पनि थियो, भनेदेखि हाम्रो लागि यो अवसर थियो। अरू लामो म व्याख्या गर्न चाहन्न। त्यसैले अन्तरिम संविधानले संविधान सभालाई अधिकार दिएको थियो, आधार दिएको थियो। अहिलेसम्मका क्रान्ति र आन्दोलनका सम्पूर्ण उपलब्धिहरूलाई संस्थागत गर्ने जिम्मेवारी तिमी संविधान सभाको। त्यसैले हामी भन्ने गर्छौँ, अहिलेको जुन संविधान हो, यो संविधान यो देशका जनताले बनाएको संविधान हो। यो संविधान जनजातिले बनाएको हो, यो संविधान दलितले बनाएको, महिलाले बनाएको, मधेसीले बनाएको, सबै जाति भाषा धर्म र संस्कृतिका जनताको प्रतिनिधिमूलक संस्था संविधान सभाले बनाएको हो। योभन्दा माथि संविधान बनाउने यो देशमा अर्को शक्ति अब छैन। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। त्यसैले अब संविधान सभाले संविधान बनाएर स्थापित गरिदिएको जुन सिस्टम छ, जुन सिस्टम मार्फत हामीले अगाडि बढ्दै जति सक्ने परिमार्जन गरेर हामी अगाडि बढ्नु बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन। वास्तवमा हामीले संविधान बनाउँदा सहभागितामूलक ढङ्गले समावेशी संविधान सभाबाट हामीले संविधान बनायौँ। त्यो हाम्रो लागि अप्ठ्यारो थियो, चुनौती थियो, अर्कोतिर हाम्रो त्यो बल पनि थियो। सिङ्गो देश संविधान सभामा उपस्थित थियो। हाम्रो एउटा सकस अप्ठ्यारोको एउटा कारण त्यो पनि थियो। राजनीतिक रूपमा त्यो समावेशी थियो। पञ्चायती व्यवस्थालाई मान्ने साथीहरू पनि संविधान सभामा उपस्थित थिए। पञ्चायतको विरुद्धमा सङ्घर्ष गरेका दलहरू संविधान सभामा उपस्थित थिए। यो ढङ्गले हुँदैन, सशस्त्र क्रान्ति गर्नुपर्छ भनेर जनयुद्धको कुरा गर्ने साथीहरू पनि संविधान सभामा उपस्थित थिए। यति मात्र होइन, संविधान सभा भनेको अरू बेलाको संसद जस्तो होइन। त्यसैले सबैलाई संविधान सभामा उपस्थित गर्नुपर्छ भनेर त्यति बेलाका पत्र पत्रिकाहरूमा निस्केका टिप्पणीहरू, संविधान सभासदलाई लिएर गरिएका टिप्पणीहरू अहिले म चर्चा गर्न चाहन्न, समय छैन। तर हामीले कसैलाई बाँकी राखेनौँ। एक एकवटा सांसद मात्रै, सभासद मात्रै संविधान सभामा उपस्थित भएका राजनीतिक दलहरू 12-13वटा भन्दा बढी दलहरूको संविधान सभामा उपस्थित थिए। 31वटा राजनीतिक दलहरू संविधान सभामा उपस्थित थिए। राजनीतिक रूपमा समावेशी, जाति भाषा धर्म र संस्कृति सबै हिसाबले समावेशी। त्यो संविधान सभा विश्वकै एउटा समावेशी संविधान सभा थियो। यस्तो संविधान सभा अन्यत्र छैन। म लामो व्याख्या गर्दिनँ। हाम्रो यही छिमेकी भारतमा एउटा राजनीतिक दलको प्रभुत्व थियो, तर हाम्रोमा मैले अहिले भर्खरै भने 31वटा राजनीतिक दलहरू थिए, आफ्ना आफ्ना खालका विचारहरू बोकेका। मैले भनिगएँ राजनीतिक रूपमा कुन ढङ्गले त्यहाँ उपस्थिति थिए। कतिसम्म भने त्यो हाम्रो लागि एउटा अप्ठ्यारो थियो, तर त्यो चुनौती पार गरेर आयौँ हामीले। एकताबद्ध भएर हामी यो ठाउँसम्म आइपुग्यौँ। उदाहरणको लागि एउटा दल संसदलाई संसद भन्छ, अर्को दल संसदलाई संसद भन्न चाहन्न, व्यवस्थापिका मात्रै भन्छ, संसद त सुन्नै मान्दैन। एउटा मैले उदाहरण बताएँ। अब के गर्ने? हामीले त्यति बेलाको एउटा अवधि हाम्रो संसदको नाम व्यवस्थापिका संसद हुन्छ भनेर बाटो निकाल्यौँ। यत्रो ठुलो परिवर्तन भएर आयो, नेपालको नाम पनि परिवर्तन गर्नुपर्छ भन्ने प्रश्न उठ्यो। त्यसको बारेमा हामीले लामो छलफल गऱ्यौँ। राष्ट्रिय झन्डा परिवर्तन गर्नुपर्छ। यो तीन कुने झन्डा कहाँबाट ल्याएको झन्डा? यो तीन कुने झन्डामा उल्लेख भएको चन्द्रमा र सूर्य, यो कुनै सूर्यवंशी र चन्द्रवंशी राजाको प्रतीक हुन सक्छ। यस्तो झन्डा राखेर पनि हुन्छ। अब यो परिवर्तनको बेलामा त्यो पनि प्रश्न उठ्यो। कस्ता कस्ता विचारहरू थिए, कस्तो ढङ्गले त्यो विचारहरूको बीचबाट हामीले संविधान निर्माणको काम गऱ्यौँ, त्यो पनि 31वटा राजनीतिक दलहरूको बीचबाट। यसबाट हामी अनुमान लगाउन सक्छौँ। व्यापक छलफल हो। अन्तिममा हामी एउटा निष्कर्षमा पुग्यौँ। छलफलबाट हामीले निष्कर्ष निकाल्यौँ। हामीले भन्यौँ, होइन, नेपाल नाम सुन्दर छ, सबै सर्वसम्मतिले अन्तिममा टुङ्गोमा पुग्यौँ। राष्ट्रिय झन्डामा उल्लेख भएका चन्द्रमा र सूर्य, यो त आकाशको चन्द्रमा र सूर्य हो, जुन आकाशमा रहिन्जेलसम्म नेपालको अस्तित्वलाई कसैले पनि छुन सक्दैन। यो व्याख्या गरौँ न, हामीले त्यो व्याख्या गऱ्यौँ र त्यो व्याख्याबाट अन्तत नेपालको राष्ट्रिय झन्डा पारित भयो। अहिले त्यही राष्ट्रिय झन्डा फरफराएर हामी हिँडिरहेका छौँ। सिङ्गो देश एक ठाउँमा उभिएको छ। यो चुनौतीहरूलाई यसरी पार गर्दै हामी यो ठाउँसम्म आइपुगेका छौँ। थुप्रै चुनौतीहरू आए। मैले अघि नै भने, हामीले समावेशी ढङ्गले, सहभागितामूलक ढङ्गले हामीले शून्यबाट सुरु गरेर संविधान निर्माणको कामलाई सम्पन्न गऱ्यौँ। म भन्दैछु शून्यबाट सुरु गरेर, यो आफै एउटा हाम्रो लागि चुनौती थियो। संविधान सभाबाट संविधान बनाउने हाम्रो लागि यो नितान्त नौलो बाटो थियो। अहिलेसम्म हामीले नेपालमा कहिले पनि संविधान सभाबाट संविधान बनाएका थिएनौँ। मैले भने राजा स्रोत भएको संविधानहरू थिए, राणा स्रोत भएको संविधान थियो, तर संविधान सभाबाट सार्वभौम जनताको प्रतिनिधिमूलक संस्थाको रूपमा संविधान सभाबाट हामीले पहिलोपटक संविधान बनाउन गइरहेका थियौँ। कसरी संविधान बनाउने? संसदले काम गरेको हामीले देखेका थियौँ, तर संसद र संविधान सभाको बीचमा जमिन आसमानको अन्तर छ। संसदमा सरकारले विधेयक ल्याउँछ, सामान्यतः सरकारले ल्याएको विधेयकमाथि सांसदहरू छलफल गर्छन्, संशोधन पेश गर्छन्, अनि त्यो अन्तिममा कानुन निर्माण हुन्छ। संसदमा मन्त्री उपस्थित भएन भने संसद एक मिनट पनि चल्दैन। सरकारले काम दिएन भने पार्लियामेन्ट एक मिनट पनि चल्दैन। त्यो सरकारको असफलता हुन्छ। संसदले काम गर्न पाएन, सरकारले संसदलाई काम दिनुपर्छ। तर संविधान सभा त्यस्तो थलो हो, सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिमूलक संस्था थलो जसले सबै काम आफू गर्छ, विधेयक आफू बनाउँछ, विधेयक सरकारले ल्याएर दिँदैन। संविधान सभामा सरकारको उपस्थिति नै हुँदैन। सरकारले संविधान सभालाई चाहिएको आवश्यकता अनुसार सहयोग गर्ने सम्म हो। संविधान सभालाई बजेट चाहियो, सरकारले बजेट दिनुपर्छ। कर्मचारी चाहियो, बजेट कर्मचारी दिनुपर्छ। त्यही अनुसारको सहयोग दिने हो। शान्ति सुव्यवस्था कायम गर्नु पर्यो, शान्ति सुव्यवस्था कायम गर्नु पर्यो। त्यति बेला संविधान निर्माणको बेलामा जताततै आन्दोलन थियो, थरुवाट आन्दोलन, तराई मधेसको आन्दोलन, जनजातीय आन्दोलन, जताततै जनताको अपेक्षाहरू मुखरित भइराखेका थिए, अभिव्यक्त भइराखेका थिए। त्यो अचम्मको कुरा होइन। त्यो बेलामा संविधान सभाले काम गर्न सक्ने वातावरण मिलाउने जिम्मा, शान्ति सुरक्षाको जिम्मा लिएको सरकार हो। संविधान सभाले भनेअनुसार गर्नुपर्थ्यो, तर सम्पूर्ण काम भने संविधान सभाले गर्ने। त्यसैले मैले छोटकरीमा एक शब्दमा भने, एक वाक्यांशमा भने, हामीले शून्यबाट काम गऱ्यौँ, तलबाट माथि जाने अवधारणा अनुसार काम गऱ्यौँ। त्यसअनुसार हामीले जनताको बीचमा जति सक्दो बढी गएर हामीले संविधान निर्माणको कामलाई सम्पन्न गर्ने काम गऱ्यौँ। विधेयक बनाउनै हामीलाई 4 वर्ष लाग्यो। पहिलो संविधान सभामा त झन्डै झन्डै विधेयक मात्रै हामीले तयार गऱ्यौँ। यो अवस्थाबाट संविधान सभा अगाडि बढ्यो। हाम्रो लागि त्यो पनि चुनौती थियो, अप्ठ्यारो थियो। मैले भने यो पहिलो पटक हामी यस्तो गरिराखेका थियौँ। हामीले दक्षिण अफ्रिकाको अनुभव हेऱ्यौँ, अरू देशको अनुभव हेऱ्यौँ, तर ठ्याक्कै त्यही देशको अनुभव जस्तो हामी यहाँनिर गर्न सक्ने अवस्थामा हुँदैन थियौँ। हामीले आफ्नो यथार्थलाई पनि ध्यानमा राखेर, बाहिरका अनुभवहरूलाई ध्यानमा राखेर हामीले संविधान निर्माणको काम शून्यबाट सुरु गरेर हामीले अगाडि बढ्यौँ। जनताको बीचमा जाँदा एकपटक होइन, दुई दुई पटक हामी जनताको बीचमा गयौँ। अहिले प्रसङ्ग उठ्ने गर्छ नि, हामीले सदा सर्वदा यो कुरालाई हेक्कामा राख्नुपर्छ। हामी जनताको बीचमा एकपटक होइन, दुई पटक गयौँ। अरू देशहरूमा जनताको बीचमा जान सक्ने काम भयो कि भएन? दक्षिण अफ्रिकामा यो काम भएको थियो। हामीले भने दुई पटक, एकपटक संविधानमा के के कुरा राख्ने भनेर जनताको बीचमा गयौँ, दोस्रो पटक त्यसको आधारमा संविधानको मसौदा गरिसके पछाडि अब यो मसौदालाई लिएर हामीले संविधान निर्माणको काम सम्पन्न गर्दैछौँ भनेर जनताको बीचमा मसौदा बोकेर पनि गयौँ।
यसरी जनताको बीचमा दुई दुई पटक गयौँ। यस क्रममा विभिन्न संस्थाहरूले, विभिन्न व्यक्तिहरूले, सबैको नाम लिएर अहिले साध्य छैन, समय छैन, हामीले व्यापक रूपमा जनताको बीचमा लाखौँ सुझावहरू ग्रहण गर्यौँ। नेपालभित्र, नेपाल बाहिर 21 लाख एनआरएनहरूले, गैर आवासीय नेपालीहरूले आफ्नो सुझाव दिए। सुझाव कति हो कति त्यसको चर्चा गर्यो भने एउटा छुट्टै प्रसङ्ग एक दिन लाग्छ। संविधानको नामसम्म 35वटा नामको सुझाव आएको थियो। कसैले यो भन्ने, कसैले यो भन्ने। अहिले पनि विज्ञहरूमा अन्यल देख्छु, कसै कसैले नेपालको संविधान 2072 भन्नुहुन्छ। हाम्रो संविधानको नाम नेपालको संविधान 2072 होइन, हाम्रो संविधानको नाम नेपालको संविधान मात्र हो। यो किन मैले उल्लेख गरेको त भन्दा यसको पनि एउटा पृष्ठभूमि छ, यसको पनि एउटा अप्ठ्यारो चुनौती सकस जसलाई हामीले पार गरेर यहाँसम्म आइपुगेका छौँ, त्यसको एउटा पक्ष छ। मैले यो विद्वत भेलामा त्यो मौका पर्दा मैले त्यो भन्नुपर्छ। हामीले कतिसम्म त भन्दा कुरा सुन्दा हामीले राउतेसम्मको कुरा सुन्यौँ, नेपाली सेनादेखि लिएर कानुनविददेखि लिएर पत्रकारदेखि लिएर नागरिक समाजदेखि लिएर राउतेसम्मको कुरा सुनेर हामीले यो संविधान निर्माणको काम सम्पन्न गरेका हौँ। त्यो क्रममा थुप्रै कुराहरू आएका थिए। यसले सम्मत राख्नुपर्छ कोही साथीहरू भन्नुहुन्थ्यो, कोही साथीहरू नेपाल सम्मत राख्नुपर्छ भन्नुहुन्थ्यो, कोही विक्रम सम्वत ठिक छ भन्नुहुन्थ्यो, कोही अब त नेपाल यो संसारको आधुनिक यो बेलामा अब के को यसले र विक्रम, अब त इस्वी सम्वत राख्नुपर्छ भन्ने हुनुहुन्थ्यो। हामीले यो सबै कुराहरूलाई समेटेर मान्यता दिएर हामी समावेशी युगमा समयमा प्रवेश गर्दैछौँ भन्ने कुरा पनि आत्मसात गरेर त्यो मेसेज दिनको लागि हामीले संविधानमा कुनै पनि साल राखेनौँ। नेपालको संविधान बन्यो, अर्थात् यसभित्र यसले सम्वत, विक्रम सम्वत, नेपाल सम्वत, इस्वी सम्वत, सम्पूर्ण सम्वत यसभित्र समाविष्ट छ। हाम्रो बुझाइ हो। हाम्रो प्रस्तावनामा हामीले जनआन्दोलन, सशस्त्र आन्दोलन भन्ने शब्द मात्रै राखेका छौँ। हाम्रो बीचमा थुप्रै लामो छलफल भयो। कोही जनजाति आन्दोलन पनि लेख्नुपर्छ, मधेस आन्दोलन लेख्नुपर्छ, अनि थरुहाट आन्दोलन लेख्नुपर्छ, उहिले लखन थापादेखि लिएर यी सबै आन्दोलनहरू लेख्नुपर्छ। मैले त्यसैले सुरुमा भने नि, यो सम्पूर्ण जनताले लेखेको संविधान हो। यो जनजातिले, मधेसीले, दलितले, महिलाहरूले सबैले लेखेको संविधान हो। मैले एउटा कारणले भनेको हुँ, त्यो के हो त भन्दा यो सबै छलफल भइसके पछाडि सबै आन्दोलनको नाम लेख्ने हो भने त 3 पेज त प्रस्तावनै हुने भयो, यही मात्रै। अनि हामीले के व्याख्या गर्यौँ त भन्दा जनआन्दोलन र सशस्त्र आन्दोलन, यो दुईटा शब्द लेखौँ। यो शब्दभित्र जनजातिदेखि मधेससम्म, जनयुद्धदेखि लखन थापासम्म सम्पूर्ण आन्दोलनहरू यसभित्र पर्छ भनेर व्याख्या गर्यौँ। परिणामस्वरूप सबैलाई हामीले समेट्यौँ। त्यसैले म भनिराखेको छु, यो सबै जनताले बनाएको संविधान हो। यो चुनौतीहरूको बीचबाट अगाडि जाँदा मैले अघि नै भने राउतीदेखि सबैको हामीले सुझाव ग्रहण गर्यौँ, लाखौँ सुझावहरू ग्रहण गर्यौँ। राउतेको राजाको त्यो एउटा प्रसङ्ग चाहिँ म उल्लेख गर्छु। राउतेको राजाको नेतृत्वमा 10-11 जनाको टोली सिंहदरबारमा मलाई भेटेको हिजो अस्ति जस्तो लाग्छ। उहाँहरू त्यो नसिलाएको लुगा बेरेर लुगा लगाउने, उहाँहरू आएर मलाई आफ्नो माग राख्नुभयो। उहाँहरूले भन्नुभयो, हामी राउतेहरू जङ्गलमा बस्छौँ, जङ्गल जङ्गल हिँड्छौँ, त्यसैले यो तिम्रो संविधानमा दुईटा कुरा हाम्रो बारेमा लेख। एउटा, राउतेलाई वन जङ्गल घुम्ने अधिकार हुनेछ। दोस्रो, हामी राउतेहरू जङ्गलको रुख काटेर ठेकी बनाएर काठका मालसामान बनाएर बेच्छौँ, जीवन आर्जन गर्छौँ, त्यसैले हामीलाई राउतेहरूलाई वनको रुख काट्ने अधिकार हुनेछ भनेर तिम्रो संविधानमा लेख। राउतेहरूको माग मलाई अहिले पनि जलजली सम्झना छ। यी सम्पूर्ण सन्दर्भमा त्यो समावेशी संविधान सभाले हामीले संविधान बनायौँ। विविध खालका विचारहरू, म धेरै त्यतातिर जान चाहन्न, अरू धेरै व्याख्या गर्न चाहन्न। मैले विविधता त त्यो कतिसम्म समावेशी थियो त्यसको सन्दर्भमा मैले भनिसकेँ, आफ्नो आफ्नो ढङ्गले आएका साथीहरू थिए, आफ्नो आफ्नो खालका विचारहरू, दृष्टिकोणहरू थिए। म अर्को एउटा प्रसङ्ग यहाँहरूलाई भनौँ, त्यति बेला अन्तरिम संविधान थियो देशमा। भयङ्कर संविधान सभाको पूर्ण बैठकमा, समितिका बैठकहरूमा, कार्यदलहरूमा छलफल चल्थ्यो। छलफलमा लामो लामो विवाद हुन्थ्यो। मैले भनिगएँ, नेपालको नाम र राष्ट्रिय झन्डाको बारेमा समेत त्यत्रो विवाद रहेको हो, त्यसलाई हामीले सल्टायौँ। त्यही क्रममा मैले भने, होइन, यो 4 दिन, 5 दिन, 6 दिन यत्रो लामो छलफल भइसके पछाडि एउटा टुङ्गोमा त पुग्नु पर्यो नि। यो अन्तरिम संविधान मेरो विचारमा यसमा विवादै छैन। यो अन्तरिम संविधान यो देशका राजनीतिक दलहरूले आफ्नो कानुन व्यवसाय प्रतिनिधि राखेर बनाएको संविधान हो, अन्तरिम संविधान। त्यसैले कुनै विषयमा विवाद भयो भने त्यो अन्तरिम संविधानमा भएको कुरा राखिदिउँ, किनभने यो त तपाईँहरूले बनाएको संविधान हो, अन्तरिम संविधान तपाईँहरूले कानुनविदहरू राखेर बनाएको संविधान हो। मलाई राम्रो सम्झना छ, म तपाईँहरूलाई त्यो कुरा जानकारी गराउँ। त्यति बेला कानुनविदहरूले कुनै कुरालाई टुङ्गोमा पुर्याउन नसक्दा कतिपय प्रसङ्गहरूमा त आइदर अर राखेर यो राख्ने कि वा यो राख्ने कि वा यो राख्ने भनेर दलहरूलाई बुझाए, दलहरू बसेर निर्णय गरे र अन्तिममा अन्तरिम संविधान जारी भयो। अब भन्नुहोस् त, तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू समक्ष यो अप्ठ्यारो राख्छु म। अन्तरिम संविधान सबैको लागि मान्य भएन त? सबै दलहरूले बनाएको भएन? कुनै विषयमा साह्रै विवाद भयो भने अन्तिममा विवाद टुङ्गोमै पुगेन भने त्यो अन्तरिम संविधानको व्यवस्था राखिदियो भने त कुरा टुङ्गियो होइन र? यो प्रस्ताव मैले राखेँ। यो प्रस्ताव राख्दा त्यति बेला के भन्नुभयो दलहरूले थाहा छ? बागमतीमा कति पानी बगिसक्यो, यो एक वर्षमा देश कहाँबाट कहाँ पुगिसक्यो, अब फेरि अन्तरिम संविधानको कुरा राख्ने हुँदैन, ठ्याक्कै कुरै मिलेन। यो सकस, यो अप्ठ्यारा, यो चुनौतीहरूको बिचबाट हामीले संविधान निर्माणको काम गर्यौँ। यति थुप्रै कुराहरू छ, विवाद छैन। मैले अघि नै भने, देशमा जताततै आफ्नो अपेक्षा छ। जनताले भनेका कुराहरू, ठाउँ ठाउँमा ती उठेका कुराहरूलाई सम्बन्धित कुरा उठाउने साथीहरूलाई तपाईँहरूको दोष भनेर भन्नु हुँदैन। उहाँहरूले आफ्नो अपेक्षा राख्नुभयो। त्यो अपेक्षाको क्रममा मलाई सम्झना छ, साह्रै चाखलाग्दा घटनाहरू घटेको छ, भएका छन्, त्यो सबै भनेर साध्य छैन। यहाँ आएको हुनाले यहाँको चाहिँ कुरा भन्छु, यता पूर्वतिरको कुरा। सभासदहरूले गएर मलाई भने, होइन तिमीहरू यहाँ हाम्रो पूर्वमा आउँदा भिसा लिएर आएका छौ, भिसा देखाऊ। संविधान सभाका सदस्यहरूलाई भिसाको माग्यो। 12-13 वर्षका भाइ बहिनीहरूले भिसा माग्यो, खुसीकै कुरा हो। एक ठाउँमा त उहाँहरूले भन्नुभएछ, ए भिसा सिसा केही अनुमति नलिकन सभासदहरूलाई पठाउने, यहाँ के के बुझ्न भनेर। त्यो के गरेको सुभाष नेम्बाङले? सुभाष नेम्बाङलाई गएर सुनाइदिनु, साह्रै फुर्ती गऱ्यो भने तम्बर कटाइदिउँला, नराम्रो होइन। जनताको त्यो अपेक्षा हो। बाबा संविधान सभाले बनाएको संविधानबाट हाम्रा सम्पूर्ण कुराहरू पुरा हुन्छन् भन्ने अपेक्षाका साथ जनताले आफ्नो कुराहरू राखिरहेका छन्। त्यसलाई त्यही रूपमा मैले लिएको छु। यो अप्ठ्यारोबाट, चुनौतीहरूको बिचबाट छलफल गर्दै हामीले आखिरमा संविधान निर्माणको कामलाई सम्पन्न गर्यौँ। कतिसम्म दलहरूको बिचमा विवाद थियो, अब म अरू धेरै चर्चा गर्न चाहन्न। पहिलो संविधान सभा भत्कियो, समापनमा गयो, किनभने दलहरूको बिचमा कुरा मिलेन। दलहरूको बिचमा कुरा नमिलेर संविधान सभा विघटन भएपछि तर जनताले फेरि संविधान सभालाई ब्युँताए, संविधान सभा गठन गरे। म लामो यसलाई व्याख्या गर्दिनँ। 7 सालदेखिको संविधान सभाको जनताको इच्छा, कहिले संविधान सभाको बारेमा चर्चासम्म भएन। 62-63 को आन्दोलन पश्चात मात्रै संविधान सभा गठन हुने बिन्दुमा हामी पुग्यौँ। किन? मेरो एउटै मात्रै यसमा आग्रह छ र भनाइ छ, त्यो के हो त भन्दा 62-63मा आइपुगेर जनता बलियो भयो। बीचमा जनता बलियो भएन, कमजोर भए, जनताको शक्ति पुगेन, अनि संविधान सभा गठन हुनै सकेन। तर 62-63को आन्दोलन पश्चात भने जनता यति सबल भएका थिए, पहिलो संविधान सभा विघटन भएपछि पनि दोस्रो संविधान सभा गठन भयो। पहिलो संविधान सभासँग जोडेर दोस्रो संविधान सभाले संविधान निर्माणको काम सम्पन्न गर्यो। यहीँनिर एउटा कुरा मैले भन्न खोजेको, पहिलो संविधान सभा विघटन भएपछि त्यति बेलाका दलहरूको घोषणापत्र यहाँहरूले एकपटक फेरि पल्टाएर हेर्नुहोस् त के लेखेको छ। जनताले प्रश्न गर्ने नै भए, प्रश्न गरे, पहिला पनि यत्रो वर्ष दियौँ त खोइ संविधान बनाएको, अब चाहिँ कसरी संविधान बनाउँछौ, तिमीहरूलाई हामीले किन भोट दिने? जनताले प्रश्न गरे। त्यति बेला दलहरूले एक मुख भएर उत्तर दिएका छन्। उनीहरूको निर्वाचनको घोषणापत्रमा लेखिएको छ, हामीले एक वर्षसम्म सहमति गर्छौँ, एक वर्षमा सहमति गर्न सकेनौँ भने प्रक्रियाबाट गएर हामी संविधान जारी गर्छौँ। एकतालि हेर्नुहोस् त भनेको हो कि होइन? एक मुखले भनेका हुन्। मैले एउटा कुरा राख्न खोजेको, म त कस्तो सकस अप्ठ्याराहरू अचम्म अचम्मको हुन्छ, तर संविधान सभामा यहाँहरूलाई सम्झन छ कि छैन? दोस्रो संविधान सभाको एक वर्ष झन्डै प्रक्रिया अगाडि बढिसकेपछि, सहमतिका प्रयासहरू अगाडि बढिसके पछाडि त्यही बिचमा हो मैले दलहरूलाई भने, दलहरूलाई मैले उत्प्रेरित गर्नको लागि भने, तपाईँहरू सक्नुहुन्न भने, सानो छँदा पढेको कथा मलाई खुब घत लाग्थ्यो र म पढिरहन्थेँ। यो स्वस्थानीदेखि महाभारतदेखि रामायणदेखि यी सम्पूर्ण कथाहरू मलाई खुब मनपर्ने। मैले त्यही एउटा प्रसङ्ग मेरो दिमागमा आयो र मैले भने, अप्ठ्यारो पर्दा त शिवजीले कालकुट विष पिएका थिए, तपाईँहरूलाई अप्ठ्यारो पर्यो, तपाईँहरूले सक्नु भएन, तपाईँहरूलाई कुनै अप्ठ्यारो छ भन्न सक्नुहुन्न भने मलाई अधिकार दिनुहोस्, म 15 दिनभित्रमा संविधानको मसौदा तयार गरेर बुझाउँछु, म कालकुट विष पिउन तयार छु। त्यतिसम्म मैले भने त्यो बेलामा। र यहाँलाई प्रसङ्ग थाहै छ, सहमति भएन। दोस्रो संविधान सभा पनि अप्ठ्यारो पर्ने बेला हो। त्यति बेला अनि हामीले भनेका थियौँ जनताको अगाडि, एक वर्षसम्म सहमतिको प्रयास गर्छौँ, भएन भने हामी प्रक्रियामा जान्छौँ भनेको हो कि होइन? अब प्रक्रियामा जानुपर्छ भनेर मैले चर्चा गर्दा, त्यो कुरा राख्दा, दलहरूकै बिचमा पनि यो चर्चा उठ्दा संविधान सभामा के के भयो यहाँहरूलाई सम्झना छ। यो चाखलाग्दो घटनाक्रमहरू हुन्। खुर्सानीका कुराहरू आए, सोफासेट बोकेर सुई सुई घुमेका कुराहरू आए, कसले गर्नुभयो मलाई थाहा छैन, मैले बिर्सिसकेँ। अब त बिर्सेँ। त्यो सोफा र माइक भाँचा भाँची हुँदा त्यही बेलामा हो, संसदतिर हो, तर अर्थमन्त्रीको ब्रिफकेस फुट्ने काम भयो, यी सबै काम भयो। त्यति बेला व्यापक रूपमा प्रश्नहरू उठे, मलाई पनि आलोचना गरे साथीहरूले, नागरिक समाजले। मैले एउटै कुरा भने, मलाई संविधान बनाउने बाहेक अरू कुरा थाहा छैन। त्यति बेला अहिले यति प्रसङ्ग जोड्छु, ब्रिफकेस फोड्ने बारेमा मैले अध्ययन गराएको थिएँ संसदबाट, कसले कसले त्यसो गर्नुभयो भन्ने पनि थाहा छ, तर बिर्सेँ अहिले मैले त्यो रिपोर्ट हेर्नु। मेरो एउटै कुरा थियो र अहिले त्यो सही साबित भएको छ। हाम्रो ध्यान भनेको संविधान बनाउने कुरामा, हामीले संविधान बनाएर छोड्यौँ। मैले अघि एउटा प्रसङ्ग कोट्याउँदै थिएँ, कतिसम्म भन्दा त्यो तोडफोडको बिचमा एकजना साथी, जलजली अनुहार देखेको साथी, तर मैले नाम पनि बिर्सेँ, अहिले कुन दलमा हुनुहुन्छ त्यो पनि बिर्सेँ, गलबन्दी हल्लाउँदै तलबाट यसै गरेर भुइँमा सांसदहरू फिलिलिली उडेर यहाँ माथि अध्यक्ष बसेको कुर्सी छेउमा आउनुभयो, मार्सलहरू सब नागेर। सौभाग्यले संयोगले एकजना मार्शल चाहिँ त्यो दिन मेरो छेउमा आएर बसेका रहेछन्। उनीहरूलाई अलिअलि शङ्का लागेर होला, थाहा छैन, उनले ट्याप्प समातेर उनलाई भित्र मञ्चमै उता मार्शलभित्र फ्याँकिदिए। होइन भने त्यहाँ साथीभाइहरू सांसदहरूकै भनाइ चाहिँ तराई मधेसतिर गल्फनले ठ्याक्कै घाँटीमा यसरी हाल्ने, त्यसपछि फुत्त समातेर भुइँमा पछार्ने, अब के के हो भन्छन्। एकछिनपछि पत्रकारहरूले मलाई सोधे, तपाईँलाई त गल्फन हल्लाउँदै यसरी साथीहरू आउनुभयो नि। मैले भने हाँसेर, सामान्य ढङ्गले हाँसेर भने, मार्शलले बुझ्नु भएन छ, अलिक भ्रम परेछ र समातेर उहाँले फ्याँकिदिनु भयो। तर वास्तवमा उहाँ मलाई खादा ओढाउन आउनुभयो। यी प्रसङ्गहरू हुँदै हामीले संविधान निर्माणको काम गर्यौँ। आखिरमा सम्पूर्ण दलहरूलाई एकजुट बनाइयो, सम्पूर्ण दलहरू एकजुट भए। केही साथीहरूले बहिष्कार गर्नुभयो, सही गर्नु भएन। मैले अन्तिम समयसम्म उहाँहरूलाई पनि हस्ताक्षर गराउँ भनेर राखेको थिएँ। उहाँहरूले मसँग सम्पर्क गर्नुभएको थियो, हामी आउँछौँ भनेर, तर केही कारणले आउन सक्नु भएन र अन्तिममा हामीले संविधान जारी गऱ्यौँ। हाम्रो दाबी 90% भन्दा बढीको हस्ताक्षर भएको सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिले बनाएको संविधान, हामीले त्यो दाबी गऱ्यौँ। केही साथीहरूले बहिष्कार गर्नुभयो, त्यसलाई म अन्यथा मान्दिनँ। उहाँहरू समेतले पनि निर्माण गरेको यो संविधान हो भन्ने मेरो दाबी छ, भनाइ छ। आखिरमा 2 वर्ष, 2.5 वर्ष, 3 वर्षभित्रमा हामीले सबैलाई एक ठाउँमा उभ्यायौँ। अहिले स्थिति के छ? छिमेकी भारतमा 10 वर्षसम्म दक्षिण भारतले संविधानलाई स्वीकार गरेन, तर नेपालमा 3 वर्षभित्रमै संविधान कार्यान्वयनको सन्दर्भमा उहाँहरूले निर्वाचनमा भाग लिनुभयो। सरकार केन्द्र सरकारमा हुनुहुन्छ, सबै संसदको प्रक्रियामा भाग लिनुभयो। 2 नम्बर प्रदेशमा त उहाँहरू सरकारमा हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ। अर्थात् सिङ्गो देशले संविधानलाई स्वीकार गर्यो। अब त तराईको मधेसलाई फरक राज्य बनाउँछु भन्ने पक्ष पनि प्रक्रियामा आएको छ, सामेल भएको छ र अहिलेको उपनिर्वाचनमा ऊ पूर्वबाट चुनाव लडिरहेको छ। हामीले त यसरी सिङ्गो देशलाई संविधानको पक्षमा उभ्याउन पुगेका छौँ। असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्ने व्यवस्था पनि हामीले संविधानमा राखेका छौँ। त्यो के हो त भन्दा 47 सालको संविधान, अब म टुङ्ग्याउनेतर्फ जान्छु। 47 सालको संविधान बनाउँदा हामीले राम्रो संविधान बनाएको त्यति बेला पनि हाम्रो दाबी थियो। त्यो दाबीको सन्दर्भमा हामीले संविधानको प्रसङ्गमा धेरै साथीहरूले प्रश्न उठाउनुभयो बेला बेलामा, यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। त्यति बेला कसले त्यस्तो जवाब दिनुभयो म भन्दिनँ, भन्न चाहन्न, मैले बिर्सेँ। अहिले एकमुष्ट भन्छु, त्यो हामीले नै भन्यौँ, 60 वर्षसम्म यो संविधानको कमा र फुलस्टप परिवर्तन हुँदैन भनेर हामीले 47को संविधानलाई लिएर भन्यौँ। यहाँहरूलाई सम्झना हुनुपर्छ। अनि परिवर्तन चाहने जनताले के गरे? कमा र फुलस्टप परिवर्तन नहुने त्यो संविधान नै फ्याँकिदिए। यो अनुभव हामीसँग थियो। त्यसैले संविधान सभामा हामीले संविधान बनाउँदा साह्रै लचिलो संविधान बनायौँ। अब राष्ट्रिय अखण्डता परिवर्तन गर्न मिल्दैन, जनतामा निहित सार्वभौम सत्ता परिवर्तन गर्न मिल्दैन। योदेखि बाहेक के परिवर्तन गर्न चाहनुहुन्छ? जनताको आशीर्वाद लिनुहोस्। आखिरमा संविधान संशोधन त संसदबाट गर्नुपर्छ। जनताको आशीर्वाद लिएर आउनुहोस्, संविधान परिवर्तन गर्नुहोस्। के परिवर्तन चाहिन्छ? त्यसैले मैले सुरुमा भने नि, व्यक्ति मन परेन व्यक्ति फेरिदिउँ, दल मन परेन दल फेरिदिउँ। मैले त गएकै चुनावमा हाम्रा इलामका निर्वाचन क्षेत्रहरूमा भनेको छु, मेरो कुरा रेकर्डेड छ। यो पटक हामीलाई सजिलो छ, हामीलाई जनताले आशीर्वाद दिनेछन्, तर हामीले ढङ्ग पुर्याएनौँ भने, अहिलेकै जस्तो कतिपय कमी कमजोरी सत्ता पक्षको दोहोऱ्यायौँ भने अर्को पटक जनताले हामीलाई दण्डित गर्नेछन्। हामीले त्यो व्यवस्था राखेका छौँ संविधानमा। दल मन परेन दल परिवर्तन गर्नुहोस्, तर राजनीतिक परिवर्तन गर्नको लागि अब सशस्त्र आन्दोलन गर्नु पर्दैन, कुनै आन्दोलन गर्नु पर्दैन, सडकमा उत्रनु पर्दैन। अब परिवर्तन गर्नको लागि जनताको आशीर्वाद लिए पुग्छ। त्यसैले हामीले भन्यौँ, अब यो सम्पूर्ण काम छोडेर अब देशलाई सुखी समृद्ध नेपाल, सुखी नेपालीको दिशामा अगाडि बढ्नको लागि सबै अगाडि बढौँ। यो हिसाबले हामीले लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समावेशिता, सङ्घीयता, यो विशेषता भएको संविधान हामीले निर्माण गर्यौँ।
अहिलेको संविधानलाई पहिलेको संविधानसँग तुलना गरेर हेरौँ, थुप्रै नयाँ कुराहरू, उपलब्धिहरू हामीले ल्याएका छौँ। यो उपलब्धि एउटा दलको बलबाट मात्रै सम्भव छ। सिङ्गो देशको यसमा बल छ। सबै दलहरू एक ठाउँमा उभिएका छन्। सबै जाति, भाषा, धर्म, संस्कृतिका जनताको प्रतिनिधिमूलक संस्थाले मात्रै यस्तो काम गर्न सक्छ। त्यसैले एक शब्दमा भन्नुपर्दा अहिलेको यो संविधान भनेको वास्तवमा सम्झौताको दस्तावेज हो, समझदारीको दस्तावेज हो। दलहरूले समझदारी गरेका छन्। अहिले समय छैन, होइन भने एक एक प्रावधानहरू, एक एक शब्दहरू कस्तो सम्झौता मार्फत हामी यहाँ पुग्यौँ। मैले अघि एउटा प्रसङ्ग भने, व्यवस्थापिका संसद, अब अहिले त हामी प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्नेमा आइपुग्यौँ। एकपटक त्यो थियो, हामीले कसरी यो ठाउँमा आइपुग्यौँ भन्ने कुरा म व्याख्या गर्न सक्छु, भन्न सक्छु, तर त्यो समय छैन। छोटकरीमा यति भन्छु, सम्पूर्ण राजनीतिक दलहरू, सिङ्गो देश धेरै व्यापक छलफल पश्चात यो ठाउँमा आइपुगेका हुन्। यो सम्झौताको दस्तावेज हो। त्यस कारणले गर्दा कसैले पनि हारेको महसुस गर्नु पर्दैन। यो संविधान सबैले मिलेर बनाएको हो। त्यसैले म भन्छु, यो मधेसीले बनाएको, दलितले बनाएको, जनजातिले बनाएको, महिलाले बनाएको यो जनता मैत्री संविधान हो। जनताको पक्षमा छ। दलहरूले कम्प्रोमाइज गरेका छन्, हामी सबैले कम्प्रोमाइज गरेको छौँ। यहाँहरूको आशीर्वादले म संविधान सभाको अध्यक्ष भएँ दुईपटक। संविधान मेरो नेतृत्व पहल र प्रयासमा भयो, तर मलाई पनि चित्त नबुझेका व्यक्तिगत रूपमा कतिपय कुराहरू हुन सक्छ, किनभने यो सम्झौताको दस्तावेज हो। म एउटै मात्रै उदाहरण दिन चाहन्छु। अहिलेको हाम्रो संसद कस्तो छ? सुधारिएको संसद। यो संसदले प्रधानमन्त्रीको विरुद्धमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाउँदैन। त्यसपछि अविश्वासको प्रस्ताव राखेछ भने पनि 1 वर्ष पछाडिसम्म फेरि राख्न पाउँदैन। अनि हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा विश्वास गरेका दलहरू, प्रधानमन्त्रीय सिस्टममा विश्वास गरेको, प्रधानमन्त्रीले चाह्यो भने संसद विघटन गर्ने व्यवस्था हुन्छ पार्लियामेन्ट्री डेमोक्रेसीमा। प्रधानमन्त्रीले सोझै भन्छ, तिमीहरूले मलाई सहयोग गरेनौ, ठिक छ, अब म जनतामा जान्छु। यो कारणले प्रधानमन्त्रीले संसदलाई विघटन गर्न सक्ने व्यवस्था हो। तर यसले अस्थिरता पैदा हुन्छ भनेर हामीले यसपटक संसद विघटन गर्ने प्रधानमन्त्रीको अधिकार नै हटाइदियौँ। यसलाई हामी के भन्यौँ? सुधारिएको संसद। नेपाली काङ्ग्रेसले यसलाई मान्यो। नेपाली काङ्ग्रेस वेस्टमिन्स्टर मोडलको पक्षमा हो। उनले कम्प्रोमाइज गर्यो। त्यति बेलाको माओवादी, अहिले नेकपा, कार्यकारिणी राष्ट्रपतिको पक्षमा थियो। तपाईँ हामीलाई सम्झना छ, को हुनुहुन्थ्यो मैले बिर्सेँ। उहाँहरूले त राष्ट्रपतिको नामै प्रकाशित गर्नुभएको थियो। त्यो माथि घरको छानोदेखि तल आँगनसम्म झुन्डिएको त्यो कपडाको कति ह्यान्डसम फोटो झलझली सम्झना छ, तर कसको त्यो चाहिँ मैले बिर्सेँ। कार्यकारी राष्ट्रपतिमा माओवादी साथीहरूले कम्प्रोमाइज गर्नुभयो। कम्ती ठुलो कम्प्रोमाइज हो त्यो, समझदारी हो। उहाँहरू अहिलेको सिस्टममा आइपुग्नुभयो। अनि नेकपा एमाले, मलाई राम्रो सम्झना छ, मै पनि गाउँ गाउँ घुमेको थिएँ। सोझै जनताले निर्वाचित गर्ने प्रधानमन्त्री नभइकन हुन्छ, नभइकन हुन्छ। लारे लुरे संसदले बनाएको प्रधानमन्त्रीले काम चल्छ? विकास गर्नुपर्छ, देश हाँक्नुपर्छ भनेदेखि सोझै जनताले चुनेको। अब यहाँ दमकमा आएको बेलामा नाम लिने हो भने हामीलाई त केपी ओली सोझै संसदले होइन जनताले भोट हालेको केपी ओली प्रधानमन्त्री चाहिन्छ भनेको होइन। तर अहिले के छ संविधानको व्यवस्था? हामीले कार्यकारी त्यस्तो प्रधानमन्त्री संसदबाटै चुन्ने व्यवस्था राख्यौँ। एमाले पनि कम्प्रोमाइज गर्यो। अरू जम्मै दलहरूले कहाँ कहाँ कम्प्रोमाइज गरे म भन्न सक्छु, अहिले समय छैन। पञ्चायतकालीन शक्ति राप्रपा उपस्थित थियो, उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो, उहाँलाई राख्ने मैले मौका दिएँ।
उहाँहरूले आफ्नो कुरा राख्नुभयो, उहाँहरू पनि प्रक्रियामा सामेल हुनुभयो। उहाँहरूका चित्त नबुझेका कतिपय कुराहरू छन्, त्यो अहिले पनि बाहिर हामी देखिराखेका छौँ। संक्षेपमा यसरी हामीले एउटा सम्झौताको दस्तावेजको रूपमा, समझदारीको दस्तावेजको रूपमा हामीले यो संविधान बनायौँ। अब भन्नुहोस्, समझदारी बाहेक अर्को उपाय थियो त हामीसँग? जनताको प्रतिनिधिले संविधान बनाउनु पर्ने, भयभरका 31 राजनीतिक दलहरू राखेर संविधान बनाउनु पर्ने, अनि ती दलहरूको बिचमा कम्प्रोमाइज नगर्ने हो भने त कुनै सम्भावनै भएन। यो हाम्रो चुनौती थियो, हामीलाई परेको अप्ठ्यारो थियो। यो अप्ठ्यारोबाट हामीले बाटो निकालेर यहाँसम्म आइपुग्यौँ। कतिवटा प्रदेश बनाउनु, प्रदेशमा कतिवटा राज्य, कतिवटा जिल्ला राख्ने। मैले ठट्टा गर्दा यहीँ दमकमा आएर भने, मञ्चमा को को साथीहरू हुनुहुन्थ्यो मैले बिर्सेँ। मैले भने, खै तपाईँहरू त कतिवटा जिल्ला भएको प्रदेश भन्दै हुनुहुन्थ्यो, मैले त त्योभन्दा बढी 14वटा जिल्ला भएको एक नम्बर प्रदेश बनाएर राखिदिएको छु हातमा। हामीले त्यो गऱ्यौँ। अब त्यो प्रदेशको नाम के राख्ने? माथि राख्दा त विवाद हुने भयो, संविधान नै बन्न अप्ठ्यारो हुने भयो। ल तपाईँहरू नै आफ्नो नाम आफै राख्नुहोस् भनेर तपाईँहरूकै हातमा नाम बनाउने अधिकार पनि ल्याइदियौँ। भन्नुहोस् त, धन्यवाद दिनु पर्दैन, मैले जिस्केर पनि भने। यसरी हामीले कम्प्रोमाइज गरेर, सम्झौता गरेर यो संविधान निर्माण गरेका हौँ। र अन्तिममा सम्पूर्ण राजनीतिक दलहरूले एक मतोले, त्यो विमति राख्ने कुरा पनि मतोबाटै हुन्छ। पार्लियामेन्ट भनेको सहमतिको बिचमा असहमति हो, त्यो होइन भनेदेखि त दलहरूले ल हामी छोड्यौँ भनेर त छोडेर हिँड्ने थिए नि, त्यो होइन। सहमतिको बिचमा असहमति हो त्यो। र सबै दलहरूले मिलेर यो संविधान निर्माण गर्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र यसको मूल एउटा कुरा भनेको जनताको आशीर्वाद लिएर संविधानलाई परिमार्जन गर, आवश्यक परिवर्तन गर, यो ढङ्गले हामी एउटा निष्कर्षमा पुग्यौँ। त्यसैले यो संविधान हामीले उत्कृष्ट संविधान बनायौँ। त्यसतर्फ म अरू लामो व्याख्या गर्न चाहन्न। प्रत्येक हिसाबले संविधानका प्रावधानहरू हेरौँ, योभन्दा अगाडिका संविधान र अहिलेको संविधानको प्रावधान हेरौँ। जनजातिले अधिकार पाएका छन् कि छैनन्, पहिलाको संविधानले राखेको अधिकार र अहिलेको संविधानले राखेको अधिकार हेरौँ। मलाई सोध्नुहुन्छ फुसुक्कै भने 100मा 100 मलाई पनि चित्त बुझेको छैन, अरू साथीहरूलाई पनि चित्त बुझेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर तुलनात्मक रूपमा अहिलेसम्मका भएका संविधानहरूमा सबैभन्दा बढी जनजाति मैत्री संविधान छ, मधेसी मैत्री छ, महिला मैत्री छ। महिलाहरूको हकमा त मैले अमेरिकी राष्ट्रपतिका उम्मेद्वार क्लिन्टनका सहयोगीलाई समेत एकजना महिला भियतनामी हुनुहुन्थ्यो, राजधानी आएको बेलामा, लुम्बिनी गएको बेलामा उहाँलाई मैले डायलग मार्ने मौका पाएँ। मैले भने अहिलेसम्म तपाईँहरूले अमेरिकी राष्ट्रपति महिला बनाउनु सक्नुभएको छ? मैले भने उम्मेद्वारसम्म चाहिँ बनाउनुहुन्छ कि? उनले हाँसेर भने उम्मेद्वार चाहिँ बनाउँछौँ, खै जित्न चाहिँ के गर्छन् भने। मैले त्यति बेला थपेँ, हामी अब प्रधान न्यायाधीश पनि महिला बनाउँछौँ। सुशीलाजी केही दिन पछाडि महिला प्रधान न्यायाधीश हुनुभयो। चारवटा अङ्गका प्रमुख मध्येमा तीनवटा अङ्गका प्रमुख हामीले महिला बनायौँ। यो त्यसै हो। त्यस पछाडिका कानुन निर्माणबाट हामीले स्थानीय निकायमा 40% भन्दा बढी महिला नेताहरू ल्यायौँ। जुन ढङ्गले यो निर्वाचन सम्पन्न भएर अहिले महिला दिदीबहिनीहरू अगाडि बढिराख्नु भएको छ, आउने अर्को निर्वाचनमा हाम्रा पुरुष मित्रहरूलाई प्रत्यक्षको निर्वाचनमा निकै धौधौ पर्छ जस्तो लाग्छ मलाई। यो के को उपलब्धि हो? यही संविधानको उपलब्धि हो। हामीले त्यति उपलब्धि हासिल गरेका छौँ। अब अन्तिममा मैले जोड्न खोजेको कुरा के हो त भन्दा यो उपलब्धि सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिएर ल्याएका हुन्। मैले असोज 3 गते संविधान सभाको अध्यक्षको कुर्सीबाट जाँदा जाँदै भनेको थिएँ, हामीले ऐतिहासिक काम गऱ्यौँ, अब यसलाई कार्यान्वयन गर्छौँ। तर एउटा कुरा म जोड्न चाहन्छु, त्यो के हो त भन्दा संविधानले अधिकार दिन्छ, कर्तव्य बाँडफाँड गर्छ, तर जतिसुकै राम्रो संविधानले पनि बुद्धि विवेक र क्षमता भने बाँड्दैन। मिल्ने भए त संविधानको फलानु धाराले यति केजी बुद्धि, यति केजी क्षमता के गर्ने? संविधानले बुद्धि विवेक र क्षमता बाँड्दैन। त्यो मैले त्यहाँनिर उल्लेख गरेको थिएँ बारम्बार। त्यो सँगसँगै म इन्डियाका अम्बेडकरको कुरा जोड्न चाहन्छु, संविधान निर्माता। उनले यस्तै प्रसङ्गहरूको जवाफमा भनेका थिए, भारतको संविधानमा कुनै त्रुटि छैन, खराबी छैन। म पनि भन्ने गर्छु त्यो भन्दा आफूले बनाएको संविधान भनेर होला भन्छन्। होइन, यसको पछाडि एउटा सैद्धान्तिक दृष्टिकोण छ, फिलोसफी छ। त्यसैमा आधारित भएर म आज फेरि दोहोऱ्याउँछु, अम्बेडकरकै भाषामा भारतको संविधानमा कुनै त्रुटि छैन, खराबी छैन। जे खराबी छ, त्रुटि छ, त्यो हामीमा छ, अम्बेडकरले भनेका थिए। हो, त्यस्तै गरेर नेपालको संविधान साँच्चीकै राम्रो बनाएका छौँ, उत्कृष्ट बनाएका छौँ। त्यति मात्र होइन, यो पटक आइपियुबाट हामीले एवार्ड प्राप्त गरेका छौँ युवा विद्यार्थीहरूलाई नेतृत्वमा अगाडि बढाएकोमा। साँच्ची भन्ने हो भने प्रत्येक पटक हामीले एवार्ड पाउने काम गरेका छौँ। महिलाहरूको हकमा संसारमै कुनै पनि देशमा यस्तो भएको छ? हामीले यति राम्रा काम गरेका छौँ, तर कार्यान्वयन साथीहरू प्रश्न उठाउने गर्नुहुन्छ। कार्यान्वयन भनेको त संविधानले गर्दैन नि, संविधानमा त लेखिएको छ। संविधान कार्यान्वयन गर्ने कसले? यो देशका दलहरूले, हामीहरूले। अनि मैले त्यो कुरा त 3 गते नै भनेको छु। त्यो क्षमता, हैसियत, बुद्धि विवेक हामीले देखाउनुपर्छ, संविधानले त्यो बाँड्दैन। अब त्यसतर्फ म गएर विश्लेषण मूल्याङ्कन नगरौँ। म आफै एउटा पार्टीमा छु, भएका गल्ती कमी कमजोरीलाई मैले चाहिँ महेन्द्र चाहिँ होइन भन्न मिल्दैन, हार्दिकतापूर्वक स्वीकार गर्छु। मेरो जति छ कमजोरी, त्यो कमजोरी मैले स्वीकार गर्नुपर्छ। यति कुरा राखेर यही मान्यताका साथ जनताले बनाएको संविधान हो यो, कुनै एउटा दलले, दलका नेताले बनाएको होइन। यो मान्यताका साथ यो संविधान बोकेर अगाडि बढौँ। कहीँ कतै केही कमी कमजोरी छन् भने त्यसलाई सच्याउँदै अगाडि बढौँ, जनतालाई बलियो बनाउँदै अगाडि बढ्नुको यो बाहेक अर्को विकल्प छैन। यति कुरा राखेर मलाई फेरि पनि यति कुरा राख्ने अवसर दिनुभएकोमा म धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।
संविधान सभा अध्यक्षले भन्नुभयो यो सबै जनताहरू सबै मिलेर बनाएको संविधान हो भन्नुभयो र यसमा यो बनाएको हो भने किन चाहिँ मधेसी जनताहरू र मूलधारामा नआएका राजनीतिक दलहरू अझै पनि यो सच्याउनुपर्छ भनेर आवाज उठाइरहेका छन्? अर्को प्रश्न, यो संविधान नेपाली दर्शन र लोकजीवनमा कसरी यो आधारित छ?
म विशाल दाहाल र मेरो उहाँलाई एउटा प्रश्न छ। 2072 साल वैशाख 12 गतेको भूकम्प पछाडि संविधान सभामा एउटा चमत्कारिक रूपमा सहमतिमा जाने खालको वातावरण सिर्जना भएको थियो। भूकम्पले के सेन्टिमेन्टल रोल प्ले गरेको संविधान निर्माणमा, यो बारेमा पनि अलिकति खुलस्त बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रश्नको लागि।
म प्रश्नकर्ता साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै गम्भीर विषय उठाउनु भएको छ र यो विषयलाई अझै प्रष्टसँग भनेर यसबारेको यथार्थ कुरा आओस् भन्ने यो सिँगै हलको चाहना हो भन्ने मैले बुझेको छु। सबभन्दा पहिलो त महाभूकम्प भयो, दुःखद कुरा भयो। हामी त्यसको लागि पूर्णतः तयार रहेनछौँ। परिणामले देखायो ठुलो क्षति भयो। त्यो बेलामा महाभूकम्पकै बीचमा नाकाबन्दीका कुराहरू पनि आए। त्यसतर्फ अहिले म जान चाहन्न, खालि मैले एउटा दुःखद पक्ष सम्झना गरेको। प्रश्नकर्ताले एकदम ठिक प्रश्न राख्नुभयो। वास्तवमा त्यो महाभूकम्पका दुःखद पक्षहरू छन्, तर यसको एउटा सुखद पक्ष रह्यो। महाभूकम्पको यो घटनाले सिङ्गो देश क्षतविक्षत हुने बित्तिकै राजधानीमा कस्तो स्थिति रह्यो यहाँहरू अनुमान गर्न सक्नुहुन्छ। मैले तुरुन्तै एउटा बैठक राखेँ।
दलहरू पनि बैठकमा सामेल हुन थाले र संसदमा मैले बैठक राखेर भने अब यसलाई मलमपट्टि लाउनुपर्छ। तपाईहरूका थुप्रै विमतिहरू हुन सक्छन्, त्यो सम्पूर्ण विमतिहरूलाई अहिलेलाई छोडौँ, अलि बढी आँट गरेर अगाडि आउनुहोस्। यो बेलामा आउन अलिक सजिलो पनि पर्छ। मैले यो कुरा पनि राखेको मलाई सम्झना छ, लामो यसमा व्याख्या गर्दिनँ। त्यो महाभूकम्पको जुन वातावरण थियो जसले सिङ्गो देशलाई छेद विच्छेद बनाएको थियो, त्यति बेला जनता चाहन्थे यो बेलामा दलहरू एक ठाउँमा उभिएर हाम्रो संविधान निर्माणको काम सम्पन्न गरिदिए भने कति राम्रो हुन्छ भन्ने जनताको मुखरित भावना थियो। यो कुरालाई दलहरूले समेटे, दलहरूले यसलाई समाते र त्यो संसदमा भएको त्यो सर्वदलीय बैठक परिणामस्वरूप हामी एउटा निष्कर्षतिर अगाडि बढ्यौँ। दलहरू एक ठाउँमा उभिन आइपुगे। वास्तवमा त्यसैले मैले बेला बेलामा भन्ने गरेको छु, हाम्रा दलहरूका आफ्ना कमजोरीहरू छन्, दलका नेताहरूको हामी सबैको आफ्ना आफ्ना कमजोरीहरू छन्, तर ती कमी कमजोरीका बावजुद देशलाई जनतालाई अहिलेसम्म एक ठाउँमा उभ्याउने काम यिनै दलहरूले गरेका छन्। कमजोरी औँल्याइरहँदा यी कुराहरूतर्फ पनि हाम्रो ध्यान जानुपर्छ है भन्ने मैले गरेको छु। अरू धेरै म यसमा चर्चा नगरी भन्छु, महाभूकम्पको त्यो घटना जसले देशलाई ठिलठिलो बनायो, छेद विच्छेद बनायो, त्यसले वास्तवमा हामीलाई संविधान सभालाई एउटा निष्कर्षमा पुग्न ठुलो सघाउ पुर्याएको। यो कुरा म यहाँहरू समक्ष राख्छु। सायद देश र जनताको हितमा अब एक ठाउँमा उभिनुपर्छ भनेर दलहरूलाई उत्प्रेरित गर्ने काम यो महाभूकम्पले गर्यो। यो कुरा यहाँहरू समक्ष राख्छु। अर्को एउटा महत्त्वपूर्ण प्रश्न फेरि पनि आएको छ, किन मधेसीहरूमा असन्तुष्टि, त्यस्तै असन्तुष्टि अरूहरूमा पनि छ, यो कसरी संविधानको स्वीकार्यता भयो त? म यसलाई अलिकति व्याख्या गरौँ। मैले अन्यथा ढङ्गले भन्ने गरेको छैन। वास्तवमा संसदको आफ्नो प्रक्रिया हुन्छ। संसदमा प्रधानमन्त्रीमाथि अविश्वास भयो, विश्वास भयो, प्रधानमन्त्री छान्ने काम भयो। यसमा दलहरूले के गरे? सबैका सबै दलहरू त्यसमा सम्मिलित भए। मैले कानुनको भाषामा बोल्ने हो भने एकै शब्दमा भनिदिए पुग्छ। दलहरूले संविधान कानुनको प्रक्रियामा भाग लिएर त संविधान स्वीकार गरिहाले नि भनिदिँदा पुग्छ, किनभने त्यो त गरेकै हो। अविश्वासमा संविधानको फलानो धारा बमोजिम अविश्वास प्रस्ताव राख्छु भन्ने अनि संविधान चाहिँ मान्दिनँ भन्ने हुन्छ र? मैले सिधै कानुनी उत्तर दिए हुन्छ, तर म त्यति मात्रै भन्दिनँ। असन्तुष्टि दलहरूको छ, मैले अघि नै पनि भने। मधेसी दलहरूले असन्तुष्टि व्यक्त गरे। मधेसी दलको हकमा त मैले अघि इङ्गित गरेँ, सङ्केत गरेँ। 2 नम्बर प्रदेशमा त उहाँहरू हाम्रो सत्ता पक्ष हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ। अब भन्नुहोस् त, संविधानलाई स्वीकार नगरिकन सत्ता पक्षमा पुग्न मिल्छ, पुग्न सकिन्छ? कानुनी हिसाबले त उत्तर सजिलो छ, तर म यतिले मात्रै उत्तर उपयुक्त ठान्दिनँ। म के जोड्न चाहन्छु त भन्दा, हामीले यसलाई भन्ने कसरी, देशको यो स्थितिलाई भन्ने कसरी, यथार्थलाई भन्ने कसरी, त्यो कसरी भन्ने हो त भन्दा देशमा असन्तुष्टि छ, संविधानलाई लिएर पनि असन्तुष्टि छ, तर असन्तुष्टि हुनु र संविधानलाई अस्वीकार्य गरेको हुनु फरक फरक कुरा हो। संविधानलाई स्वीकार गरेर पनि असन्तुष्टिहरू व्यक्त हुन्छ। संविधान बमोजिम कसैले संविधान बमोजिम असन्तुष्टि व्यक्त गर्छन्, कसैले संविधानलाई धज्जी उडाएर संविधानलाई समाप्तै गर्छु भनेर असन्तुष्टि व्यक्त गर्छन्। विप्लवका मित्रहरू संविधान नमानेर असन्तुष्टि व्यक्त गरिराखेका छन्, तर संविधान मानेर असन्तुष्टि व्यक्त गर्ने साथीहरू समाजमा हुनुहुन्छ, प्रक्रियामा हुनुहुन्छ। यो कुरालाई हामीले फरक गर्नुपर्छ। संसारमा असन्तुष्टि नभएको कुन देश छ? अमेरिकामा असन्तुष्टि छ, हेर्नुहोस् त अहिले पनि असन्तुष्टि व्यक्त भइराखेको छ। हाम्रो छिमेकी भारतमा असन्तुष्टि छ, त्यहाँ संविधान मान्न त 10 वर्ष लाग्यो। मैले अघि नै भने, त्यहाँ त 122 पटकभन्दा बढी संविधानमा संशोधन भइसकेको छ, 122 पटकभन्दा बढी।
हाम्रोमा त भर्खर एकपटक संविधान संशोधन भएको छ। त्यसैले यो के हो, यसलाई कसरी भन्नुपर्छ भन्दा मेरो आग्रह के हो त भन्दा राजनीतिक रूपमा, कानुनी रूपमा हामीले भन्ने कुरा असन्तुष्टि छन्, त्यो स्वाभाविक छ। मैले अहिले भर्खर छिमेकी भारतको कुरा गरेँ, त्यहाँ त तपाईँ हाम्रो जस्तो 50, 100, हजारको कहाँ जुलुस र भारतमा त 50 लाखको जुलुस निस्किन्छ। पुरै दिल्ली बन्द गर्छन्, दिल्लीमा खानेपानी नै ठ्याप्पै बन्द गरिदिन्छन्। त्यो ढङ्गले असन्तुष्टि व्यक्त त्यहाँनिर भइराखेको छ। कश्मीरका प्रसङ्गहरू छन्, म त्यता जान चाहन्न। असन्तुष्टि छन्, तर संविधान स्वीकार्य हुनु र असन्तुष्टि हुनु फरक कुरा हो। त्यसैले हाम्रोमा पनि असन्तुष्टि छ, मधेसी साथीहरू मात्रै होइन, अरू धेरै साथीहरूको पनि असन्तुष्टि छ। तर त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने एउटा प्रक्रिया हामीले निर्धारित गरेका छौँ, त्योदेखि बाहेक अर्को बाटो छैन। त्यसैले मेरो के आग्रह हो त भन्दा यस्ता असन्तुष्टिहरूलाई आउने दिनहरूमा सम्बोधन गर्दै संविधान बमोजिम अगाडि बढौँ। त्यो बाटो जनताले बनाइदिएका छन्, जनताले लडेर ल्याएका छन्। अन्तिममा यति मात्रै जोड्न चाहन्छु, 62-63को आन्दोलनको बेलामा जहाँ जाँदा पनि जनताले एउटा प्रश्न गर्थे, तिमीहरू 6 वर्ष 7 वर्ष भएपछि फेरि आन्दोलन गर्ने भन्छौ। शान्ति स्थापनाको लागि आन्दोलन गर्नु नपर्ने, प्रजातन्त्र स्थापनाको लागि आन्दोलन गर्नु नपर्ने अब कुन दिन हो, कहिले हुन्छ? हामीले जहिले पनि आन्दोलन गर्दै बस्ने? जनताले सोधेको प्रश्न मलाई झलझली याद छ। हामीले त्यति बेला भनेका थियौँ, हाम्रा नेताहरूले भन्नुभएको थियो, हामी यसपटक अब फेरि आन्दोलन गर्नु नपर्ने गरिकन, शान्ति स्थापनाको लागि लड्नु नपर्ने गरिकन हामी व्यवस्था गर्छौँ। त्यसैको जवाफ हो संविधान सभाबाट संविधान बनाउने कुरा। राजाले दिएको, राणाले दिएको संविधान त पहिला पनि बनेका थिए नि, तर अहिले तपाईँहरूको प्रतिनिधिले बनाएको संविधान बनाएर यो व्यवस्था स्थितिलाई हामी सम्बोधन गर्छौँ भनेर हामीले जवाब दिएका थियौँ। हाम्रा दलहरूले, दलका नेताहरूले। त्यसैको जवाफ यो सबैले मिलेर बनाएको संविधान। अब मैले अघि नै भने, व्यक्ति मन परेन फेरौँ, दल मन परेन फेरौँ, नयाँ राजनीतिक दल चाहियो नयाँ राजनीतिक दल दर्ता गरौँ, तर जनताको आशीर्वाद लिएर संसद मार्फत संविधानलाई आवश्यक परिमार्जन गर्दै आफूले चाहेको परिवर्तन गर्दै अगाडि बढौँ। त्यो बाटो, त्यो ठाउँ जनताले बनाइदिएका छन्। अब जनताले बनाइदिएको यति राम्रो बाटो अगाडि हुँदाहुँदै अब आन्दोलन मैले के को लागि गर्ने, मैले बन्दुक के को लागि उठाउने? त्यसैले असन्तुष्टि छ, त्यो एकदम सामान्य कुरा हो, त्यसलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, संविधान बमोजिम त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने प्रयास गर्नुपर्छ। यही कुरा राखेर दमकले, दमकवासीले, यो आयोजक संस्था र आयोजकहरूले यही बाटोतिर अगाडि बढाउनको लागि प्रेरित गरिराखेको मैले पाएको छु। होइन भनेदेखि यति लामो छलफल किन गरेर राख्ने र? यही प्रजातान्त्रिक विधि प्रक्रियालाई स्थापित गर्न आयोजक साथीहरूले, दमकले यो साह्रै राम्रो काम गरिराखेको मैले पाएको छु। त्यसैले मेरो अन्तिममा आग्रह छ, दमकले देखाएको यही बाटोमा हामी सबै अगाडि बढौँ, टुङ्गोमा पुग्यौँ। यसको लागि दलहरू सबै एकजुट हौँ, सबै जाति भाषा धर्म र संस्कृतिका जनता एकताबद्ध भएर अगाडि बढौँ, निष्कर्षमा पुगिन्छ। हवस् त, धन्यवाद, नमस्कार।